नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। हुन त नेपालमा कृषिको व्यवसायीकरणको चर्चा पछिल्लो दशकमा चाहिँ अलि बढी चर्चा नै हुने गरेको छ। यद्यपि हामीले आज कृषि क्षेत्रको अवस्था हेर्ने भने चाहिँ बढ्दो परनिर्भरता अवश्य छ। नेपालमा विशेषतः कृषि बालीहरूको उत्पादन हुँदै गर्दा पनि हाम्रो बढ्दो परनिर्भरता यो अर्थमा छ कि हामीले खर्बौँका कृषि उपजहरू चाहिँ आयात गरेको तितो यथार्थ हामी सँगै छ र हामीले विभिन्न खालका विकल्पहरू उत्पादन उत्पादकत्व वृद्धि गर्ने विकल्पहरू खोज्नुपर्छ भन्ने पाटोलाई सँगसँगै निहालिराखेका छौँ र हामीले सँगसँगै समृद्धसँग जोड्नको लागि युवा जनशक्तिलाई पनि कृषिमा लगाउनुपर्छ, कृषिमा युवा जनशक्ति लाग्नुपर्छ भन्ने खालको सन्दर्भ पनि कार्यक्रममा जोड्ने गर्दै थियौँ र विशेष गरी हामीले यस्ता विषयहरूलाई मुख्य प्राथमिकता दिने पनि गरेका छौँ। आज चाहिँ हामीले नेपालमा यस्ता खालका विकल्पहरू छन्, यस्ता खालका प्रोडक्ट पनि आएका छन् भन्ने खालको सन्देश दिनको लागि आज हामीले नेपालमा फरक प्रोडक्ट ऱ्यापिड पावर, जसले चाहिँ विभिन्न खालका कृषि बालीहरूको उत्पादन उत्पादकत्व वृद्धि गर्नेदेखि लिएर विभिन्न खालका पशु पन्छीहरूको लागि समेत सबै खालका पशु पन्छीको लागि र माछाको उत्पादनदेखि लिएर माछा पोखरीको जुन पानी सफा गर्नेदेखि लिएर विभिन्न कार्यको लागि एउटा प्रोडक्ट नेपालमा पनि भित्रेको छ केही वर्षदेखि र धेरै किसानहरूको घर घरमा पुग्ने प्रयास गरिराखेको छ ऱ्यापिड पावर। र हामीले आज नेपालमा साँच्चीकै ऱ्यापिड पावरको आवश्यकता हो त? यो अर्थमा नेपालमा अत्यधिक मात्रामा रसायनको प्रयोग हुँदै गर्दा चाहिँ साँच्चीकै माटोलाई कृषि बाली वस्तुहरूको उत्पादनको लागि र विभिन्न खालका सबै खालका पशुपन्छीहरूको लागि पनि उत्पादनको लागि उत्पादकत्व वृद्धि गर्नको लागि र गुणस्तरीय उत्पादन गर्नको लागि साँच्चीकै ऱ्यापिड पावर आवश्यक छ त भन्ने विषयलाई हामीले नजिकबाट हेर्दैछौँ र धेरै किसानहरूको घरमा पुग्दै गर्दा धेरै किसानहरू सन्तुष्ट भइसकेको यो प्रोडक्ट चाहिँ साँच्चीकै नेपालमा किन आयो, कसरी आयो, कसरी चाहिँ नेपाली किसानको अथवा घर दैलोमा पुग्दैछ, खेतबारीमा कसरी पुग्दैछ भन्ने खालको विषयलाई पनि हामी सँगसँगै जोड्ने प्रयास गर्दैछौँ। आज हामीसँग यो प्रोडक्टका अर्थात् यो एउटा नेपालको यो कम्पनीले चाहिँ विशेष गरी Marine Resource Agriculture Multipurpose International प्रणालीले चाहिँ नेपालमा आधिकारिक विक्रेताको रूपमा उत्पादन गरेर चाहिँ नेपाली किसानको बजारमा र विशेष गरी भारत लगायतका देशमा पनि पठाउने काम गर्दैछ। पछिल्लो समयमा चाहिँ विदेशमा पनि निर्यात गर्ने काम गर्दैछ ऱ्यापिड पावरका विभिन्न प्रोडक्टहरू र नेपालमा साँच्चीकै आवश्यकता हो त भन्ने विषयलाई हामीले कुराकानी गर्नको लागि आज हामीले Marine Resource Agriculture Multipurpose International प्रणालीका चाहिँ अध्यक्ष रबिन ढकाललाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामी उहाँसँग यिनै विषयमा रहेर छलफल गर्दैछौँ। रबिन सर नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आराम एकदम ठिक छ।
नेपालमा कृषि क्षेत्रमा धेरै विकल्पहरू भित्रेका छन् पछिल्लो समयमा, साँच्चीकै आज ऱ्यापिड पावर आवश्यकता नै हो?
हाम्रो यसको स्लोगानको नारा नै छ नन टक्सिन फार्मिङ अथवा विषादीरहित खेती गर्ने। त्यो भन्ने बित्तिकै विषादीरहित खेती हामी सबैको आवश्यकता हो कि होइन भन्ने कुरा त हामीलाई कसैलाई भनिरहनु पर्ने आवश्यकता त होइन, तैपनि अब हामीले बुझाउनु पर्ने क्रममा बुझाउनु पनि पर्छ र भन्नु पनि पर्छ। र रसायनै रसायन जुन एउटा विषादी नै विषादीमा हामी अहिले हुर्किराखेका छौँ। हाम्रो जुन आजकलको जीवनचर्या भनेको जुन विषादी नै विषादीमा हुर्किएको जस्तो लाग्छ मलाई। जुन गाईबस्तुको दुधमा होस् या विभिन्न हामीले सुनेका कुराहरू तरकारी बाली अथवा माछा मासु सम्पूर्ण चिजमा विषादी बिना कुनै पनि चिजहरू उत्पादन नभएको अवस्था छ। त्यो हुँदाखेरि यसलाई अलिकति बढावा दिन पायो भने केही न केही हाम्रो एउटा चाहिँ दायित्व पनि, नेपाली हुनुको दायित्व पनि हामीले पुरा गर्न सक्थ्यौँ कि जस्तो लाग्छ।
त्यो भनेर ऱ्यापिड पावर जस्तो मैले यहाँनिर भनेको विकल्प धेरै छन्, अन्य पनि विकल्प छन्, विकल्पमा सही विकल्प चाहिँ ऱ्यापिड पावर नै हो त भन्न खोजेँ मैले चाहिँ।
हाम्रो यो अर्ग्यानिक चिज भएको नाताले गर्दाखेरि यो अघि नै मैले जोडिसकेँ, रसायनै रसायन हाम्रो विषादी नै विषादी भएको ठाउँमा चाहिँ यो एउटा अर्ग्यानिक चिज चाहिँ एकदमै सही विकल्प हो जस्तो नै लाग्छ मलाई।
जस्तो अहिले ऱ्यापिड पावर भन्दै गर्दा यहाँहरूको ब्रोसरलाई मैले सँगै हेरिराखेको छु। कृषि पशुपन्छी तथा माछा पालनको लागि प्राकृतिक अतिरिक्त आहारा भन्नुभएको छ। यो कस्तो खालको आहारा हो र किन प्रयोग गर्ने, कसरी प्रयोग गर्ने र यसका फाइदाहरूको विषयमा हामी आजको श्रृङ्खलामा यही नै विषयमा हामी केन्द्रित हुन्छौँ।
अतिरिक्त
ऱ्यापिड पावर साँच्चीकै कृषि तथा पशुपन्छी उत्पादनको लागि, कृषि बालीहरू र विभिन्न खालका पशुपन्छीहरूको उत्पादनको लागि अथवा माछा उत्पादनको लागि साँच्चीकै मार्गदर्शक छ त अथवा सम्भाग छ त भन्ने विषयमा हामी केन्द्रित हुन्छौँ। जस्तो यो चाहिँ कसरी बन्छ र कसरी सुरुवात गर्नुभयो र आज उपभोक्ताहरू अथवा यो प्रयोगकर्ताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
यो हामीले चाहिँ एउटा थाइल्यान्डमा उत्पादन भएको झिङ्गे माछाको खोल अथवा एउटा समुद्रको बिचमा एउटा चाहिँ जीव हुन्छ, त्यस्तो जीवबाट चाहिँ एउटा तत्त्व निकालिन्छ जुन सिटोसान भनिन्छ। त्यो सिटोसान चाहिँ एकदमै लाभदायक। त्यो सिटोसानबाट चाहिँ हरेक कामहरू चाहिँ एउटा अर्ग्यानिक ढङ्गले जुन चिजलाई चाहिने चिज हुन्छ त्यो चिज चाहिँ त्यसले दिने काम गर्दो रहेछ। त्यो एउटा यस्तो राम्रो चिज हुँदो रहेछ, त्यो चाहिँ प्राकृतिक चिज हो, त्यसमा कुनै केही मिसावट छैन। त्यो एउटा त्यसको खोलबाट चाहिँ एउटा रस निकालिन्छ, एउटा झोल निकालिन्छ, त्यो झोललाई चाहिँ हामीले सिटोसान भनिन्छ। त्यो सिटोसान भन्ने एउटा तत्त्व हुँदो रहेछ। त्यो तत्त्वमा चाहिँ सबै चिजलाई अब्जर्भ गर्ने र बोट बिरुवाको लागि, माछाको लागि, कुखुराको लागि र पशु पन्छी सम्पूर्णको लागि चाहिँ एकदमै लाभदायक हुँदो रहेछ। त्यो चाहिँ कुनै रसायन पनि मिसाएको हुँदैन। त्यसमै पनि लेखिएको छ नो एडेड प्रिजर्भेटिभ भनेको चाहिँ त्यसमा कुनै पनि रसायन मिसाएको हुँदैन। जुन एउटा हामीले हरेक चिजहरू चाहिँ हामीले बट्टामा प्याकिङ गरेको चिजहरूमा चाहिँ रसायनहरू मिसाएर त्यो चाहिँ एउटा त्यो टिक्ने चिज हालेको हुन्छ। त्यसमा चाहिँ कुनै पनि त्यस्तो टिक्ने चिज हालेको छैन, जुन एउटा एकदमै प्राकृतिक चिज छ, जुन त्यो औषधि चाहिँ हामीले खाँदाखेरि पनि केही असर गर्दैन। हामीले जुन हामीले टेस्ट गर्दाखेरि खाँदाखेरि पनि त्यसले कुनै असर गर्दैन। जुन हामीले अहिले विषादीका कुराहरू गरिरहेका छौँ, विषादीको विकल्पमा ल्याइरहेका छौँ। विषादी भन्ने चिज हामीले अब कसरी आयो यो संसारमा, अब ल्याउन पनि पर्थ्यो होला पर्थेन होला, फरक कुरा हो। तर त्यो चाहिँ हामीले जुन अब यसरी लिँदाखेरि पनि हामीलाई चाहिँ हामी मर्छौँ। त्यो चिज हालेर हिजो अस्ति हालेर आज हामी बजारमा चाहिँ तरकारी बालीदेखि लिएर माछा मासुदेखि लिएर त्यो हामीले खाइरहेका छौँ, मन्द विष नै खाइरहेका छौँ।
मन्द विष हामीले खाइरहेका छौँ। जस्तो कि रविन सर, मैले यहाँनिर अब चाहिँ जस्तो धेरै विकल्पहरू मध्येमा चाहिँ ऱ्यापिड पावर यहाँहरूले ल्याउनु भएको छ, धेरै किसानहरू माझ पुर्याउने प्रयास गर्नुभएको छ र देशैभरि पुर्याउने अभियान र यो सही विकल्प चाहिँ छ है, हामी ग्यारेन्टी दिन्छौँ है, एउटा उत्पादन लागत पनि कममा पनि हामी उत्पादन गराउन सकिन्छ भन्नुभएको छ यहाँहरूले। अर्को चाहिँ उत्पादनको गुणस्तरीयतामा पनि वृद्धि छ, राम्रो छ। हामीले जुनसुकै प्रयोजनको लागि कृषि बालीमा विभिन्न उत्पादन उपजहरू उत्पादनको कुरा र पशुपन्छी लगायत मत्स्य उत्पादनमा पनि उत्पादनको एउटा वृद्धिको कुरा गर्नुभएको छ यहाँहरूले। अर्को चाहिँ गुणस्तरीय उत्पादनको कुरा, यो महत्त्वपूर्ण विषय र किसानले आज खोजेको पनि यही हो, देशले खोजेको यही कुरा हो,
खोजेको चाहिँ सबैले यही हो, तर कहाँनिर गएर कुरो मिल्दो रहन्छ भने एउटा यो सञ्जाल हुँदो रहेछ क्या। अब यो अर्ग्यानिक चिज भनेपछि एक थरी मान्छे चाहिँ यो अर्ग्यानिक चिजले काम गर्दैन, यो अर्ग्यानिक चिज हाल्नु नहाल्नु अर्थ छैन भन्ने हुँदो रहेछ। पहिला सुरु प्रयोग गर्नुभन्दा पहिला नै जुन हाम्रो प्र्याक्टिसमा के रहेछ भने सानो केही हुने बित्तिकै ल्याएर चाहिँ विषादी हाल्ने चलन छ। त्यो चलनलाई पहिला सुरु चाहिँ हामीले अन्त्य गर्नुपर्छ। होला साह्रै नै कम भएछ, साह्रै नै चाहिँ बिग्रिने लागेको अवस्थामा त त्यो फरक कुरा होला, होइन भने सामान्यतया अवस्थामा हामीले त्यो विखादी प्रयोग नगर्दा नै राम्रो। माछालाई, तरकारी बालीलाई, तरकारी बाली हामीले धेरै प्रयोग गरिसकेका छौँ। हामीले लगभग लगभग 4-5 वर्ष त एक्सपिरियन्सपछि एउटा नेपाल सरकारको चाहिँ अनुमति पाएर नै हामीले यो चाहिँ लिएर आएको हो र त्यसपछि अहिले बजारमा गएको नै 3 वर्ष 4 वर्ष भइसकेको छ।
ऱ्यापिड पावर।
ऱ्यापिड पावरको चाहिँ कृषिको प्रयोग भने मैले कृषिमा अलिकति जोडेँ होइन। कृषिमा जोडिरहँदाखेरि चाहिँ जुन हामी तरकारीहरू खाइरहेका छौँ, काउली, बन्दा, आलु इत्यादि कुराहरूमा हामीले बारम्बार एक एक हप्तामा चाहिँ एउटा स्प्रे गरेर, म पनि अलिकति किसानकै चाहिँ छोरो भएको नाताले गर्दा म पनि यो पहिलोपल्ट प्रोडक्ट चाहिँ उहाँहरूले परीक्षण गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो छ, नेपालमा भित्र्याउनु नै पर्छ भनेर हामी लागिरहेका थियौँ। र मैले पनि त्यो सौभाग्य पाएँ पनि र त्यो अवसर पनि पाएँ र भित्र्याएँ पनि र लिएर आएको पनि छु। एकदमै राम्रो पनि छ र त्यसले गर्दाखेरि चाहिँ एउटा कीटनाशक विषादीमा कमी ल्याउँछ। कीटनाशक विषादीमा कमी ल्याइसकेपछि हामीले मन्द विष खानालाई पनि केही कम हुन्थ्यो कि भन्ने चाहिँ लागेको हो।
यो अभियान यहाँहरूको सोच केही ठाउँमा पुगेको छ, देशका विभिन्न ठाउँहरूमा पुग्नु भएको छ। यहाँहरू पुगेको ठाउँमा सफल नै छ सायद यहाँहरूका कुरा र केही किसानहरूको कुरा पनि हामीले सुनेका छौँ। यद्यपि यो देशैभरि यसरी नै पुर्याउनु पर्ने देखिन्छ आवश्यक। यो प्रोडक्ट कस्तो खालको प्रोडक्ट कसरी आएको छ, प्रयोग गर्ने तरिका कस्तो छ कृषि बालीको लागि र विभिन्न खालका पशुपन्छी उत्पादनको लागि, यो पनि बताइदिनुहोस् न एकदम किसानले बुझ्ने गरेर।
धन्यवाद सर। ग्रोसरहरूमा पनि धेरै कुराहरू हामीले लेखेका छौँ र अब ग्रोसर सबै हातमा नपुग्न सक्छ।
होइन। अब कृषिमा प्रयोग गर्नको लागि हामीले अहिले कृषिबाटै सुरुवात गरौँ। कृषिमा प्रयोग गर्नको लागि 20 ml rapid power 20 litre पानी, अहिले 20 लिटरको एउटा ट्याङ्की हुन्छ, 16 लिटरको भनौँ न, 16 लिटरको ट्याङ्की हुन्छ। म आफैले प्रयोग गरेँ हुँदाखेरि एउटा ट्याङ्कीको चाहिँ त्यो एउटा मापदण्ड हुन्छ। 20 ml चाहिँ ऱ्यापिड पावर हालेर एक एक हप्तामा त्यो सानो बिरुवादेखि जुन एउटा गेडा हुन्छ जुन त्यसलाई नै सुरुमा भिजाउने, ऱ्यापिड पावरमा चाहिँ भिजाउने, ऱ्यापिड पावरमा भिजाएर त्यसपछि छर्ने र एक हप्ता 10 दिन, हप्ता 10 दिनमा त्यसलाई छर्दै जाने। छर्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ फुल खेल्दाखेरि चाहिँ हामीले नछर्नु सकेसम्म भन्नुको कारण चाहिँ हामीले त्यो पनि एउटा भनेका छौँ। फुल खेल्दाखेरि चाहिँ सर त्यो फुलहरू चाहिँ परागशेषण हुन दिँदैन, फुलहरूलाई त्यसले असर पार्छ, झर्छ भनेर त्यहाँ मान्छे त्यसले औषधिले असर गर्छ भन्नुभन्दा नि मान्छे त्यहाँ जाँदाखेरि चाहिँ फुलहरू झर्छ भनेर चाहिँ हामीले त्यसलाई अलिकति नछर्दा राम्रो हुन्छ भन्ने कुराहरू गरेका छौँ।
ए
त्यसरी छर्दाखेरि चाहिँ सबै राम्रो भएको छ। र प्राङ्गारिक मलहरू त हाल्नु परिहाल्यो, तर रासायनिक मलहरूमा चाहिँ एकदमै कमी लिएर आएको छ। बिस्तारै बिस्तारै केही समयपछि एक दुई लटपछि रासायनिक मल पनि बिस्तारै कमै गर्नुपर्छ, नहाल्दा हुन्छ भन्ने कुराहरू चाहिँ हामीले गरेका छौँ।
प्रयोग नगर्दा नै यो रिसर्च आफैले पनि गरेको भन्नुभएको छ।
आफैले पनि गरेको छु। म आफै नै छु कि म आफै नै चाहिँ किसानकै छोरो भएको नाताले तपाईँले सायद सुन्नुभयो पनि होला, मकवानपुर जिल्लाको हाँडीखोला भनेर तरकारी बालीको एकदमै विशेष ठाउँ भनेर म त्यहीँ नै हुर्किए बढेको मान्छे हो। म काहीँ टाढाको मान्छे होइन। जसले गर्दाखेरि म आफूले अलिकति यो अर्ग्यानिक चिज चाहिँ प्रयोग गर्नुपर्छ र प्राकृतिक कुरा प्रयोग गर्नुपर्छ भन्ने मान्यताको मान्छे म। घरमा पनि म प्रायः त्यही नै कुरा गर्छु। समाजमा पनि कहिलेकाहीँ यो हेरिराख्दाखेरि पनि साँच्चै यो भनेकै कुरा चाहिँ त्यहाँ गएर बोलेछ भन्ने कुराहरू चाहिँ हुन्छ नै।
आज त्यो सबैले महसुस गर्नुपर्ने अवस्था आएको छ। पछिल्लो समयमा अझै बढी उपभोक्ताहरू चनाखो पनि हुनुभएको छ।
हो।
विकल्प सही नभएर चाहिँ किसानहरूलाई पनि अन्यल चाहिँ देखिन्छ। अब मैले यहाँनिर जोड्न खोजेको चाहिँ सही विकल्पको रूपमा यहाँहरूले ल्याउनु भएको छ। एउटा उत्पादन लागतको पनि कुरा पनि गर्नु, जस्तो 20 ml प्रयोग गर्दा एक एक हप्तामा स्प्रे गर्दै गर्दा यो बोट बिरुवाको लागि अथवा कृषि बालीको लागि यो अन्न लगायत सम्पूर्ण बालीहरूको लागि हुन्छ है।
20 ml भनेको लगभग तपाईँले अलिकति कमर्सियल हिसाबले कुरा गर्नु पर्दाखेरि 20 ml को पर्ने भनेको लगभग 1150 हामीले एउटा मूल्य तोकेका छौँ होइन। त्यो 1000 ml, 1000 ml भनेको 1 लिटरमा लगभग 1 रुपियाँ समथिङ भनौँ न, 1 रुपियाँ 5-10 पैसा 1 ml को एक ट्याङ्की चाहिँ हामीले त्यो बनाउँदाखेरि चाहिँ प्रयोग गर्दाखेरि ऱ्यापिड प्रयोग गर्दाखेरि लगभग 22-23 रुपियाँ हाराहारीको रुपियाँ खर्च आउँछ।
त्यो कति हुन्छ? एक लिटर हुन्छ
22-23 रुपियाँ चाहिँ एकपटक एक ट्याङ्कीमा प्रयोग गर्दाखेरिमा त्यति भनेको एकदमै कम मूल्य हो।
एक पटकलाई।
त्यो मूल्यमा चाहिँ सायद केही चिज पनि आउँछ जस्तो मलाई लाग्दैन।
कृषि बालीमा प्रयोग गर्ने अरू कुनै विषादीहरू आउँदैनन् भन्न खोज्नु हो।
कृषि बालीमा त्यो त 1000, 2000, 5000 एकदमै त्यो थोरै थोरै छ। तपाईँले कहिलेकाहीँ प्रयोग गर्नुहोला, सानो सानो प्याकेटको पनि 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ हुन्छ। एक ट्याङ्की प्रयोग गरेपछि त्यो सिद्धिन्छ होइन। साँच्चै अर्ग्यानिकै प्रयोग गर्ने हो भने त्यो एकदमै राम्रो विकल्प छ पनि र म आफूले पनि प्र्याक्टिसमा लिएर आएको छु।
भनेपछि अब किसानले खोजेको कुरा यहाँहरूले उत्पादन गरेर बजारमा पठाउने काम पनि गर्नुभएको छ र किसानहरूमा अलिकति अन्यल देखिन्छ क्या, जस्तो यहाँहरूका प्रोडक्ट अन्य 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 प्रोडक्ट भयो बजारमा धेरै जुधिया पनि हुन्छन् अनि गाउँ गाउँमा गएर मार्केट पनि गरिराखेका हुन्छन्। किसानलाई एउटै ऱ्याङ्कमा किसानले राख्दै गर्दा अलिकति यो चिज यस्तो छ त भनेर किसानहरूलाई सुरुमा अन्यल त भयो होला यहाँहरू पुगेको ठाउँमा पनि, यद्यपि प्रयोग पछाडि रिजल्ट राम्रो पाउनु भएको छ।
अब राम्रो त सबै ठाउँबाट राम्रै रिजल्ट आएको छ। सायद अब यो हाम्रो चाहिँ फेरि लुकाएर छिपाएर पनि छैन, सबै ठाउँहरूमा भिडियोहरू पनि एकदमै सबै ठाउँमा पोस्ट नै छ, युट्युबमा नि छ, सबै ठाउँमा छ। ऱ्यापिड पावर भन्नासाथै उहीँ किसानमै गएर हामीले लाइभ भिडियोहरू गरेका छौँ होइन, भिडियोहरू गरेर युट्युबहरूमा हालेका छौँ, सबै ठाउँमा छ। उहाँहरूले त्यही कारणले नै खोजेर खोजेर आउनु भएको छ। हामीले फेरि त्यस्तो ठुलो मार्केटिङ गरेका छैनौँ। मार्केटिङ भनेर देशभरि मान्छे फिजाएर यताउता केही पनि गरेको छैनौँ। हामीले स्वतः एउटा कम्पनी खडा गरेका छौँ, सामान लिएर आउँछौँ, उहाँहरूले खोज्नुहुन्छ, उहाँहरूले पैसा हाल्नुहुन्छ र ठाउँ ठाउँमा छ, जिल्ला जिल्लामा डिलरहरू पनि हुनुहुन्छ, नभएको चाहिँ होइन, तर हामीले मान्छे खटाएका छैनौँ मार्केटिङको लागि। उहाँहरू किसानै आफै स्वतःस्फूर्त थाहा हुने मान्छे आउनुभएको छ। अझै प्रचार प्रसारको चाहिँ खाँचो नै छ।
उत्पादन कति जति गर्नुभएको छ, स्टक छ यहाँहरूसँग पर्याप्तता? जस्तो किसानहरूले आवश्यक रूपमा देशैभरबाट खोज्नुभयो भने त एकैचोटि उत्पादन धेरै पनि गर्नुपर्ने अवस्था पनि हुनसक्छ। उत्पादनको मात्रा चाहिँ कसरी वृद्धि गर्नुभएको छ?
उत्पादनको मात्रा भनेको हाम्रो सोर्स भनेको अघि नै भनिसक्यौँ, समुद्रको एउटा बिच भागबाट उ गर्ने सिटोसान त्यो मिसावटबाट चाहिँ एउटा बनाएको ऱ्यापिड पावर हो होइन। त्यो चाहिँ हामीले थाइल्यान्डबाट लिएर आउँछौँ, त्यो कच्चा पदार्थको रूपमा ल्याउँछौँ, यहाँ ल्याएर प्याकेजिङ गर्ने सम्पूर्ण कुराहरू गर्ने कुराहरू गर्छौँ।
कच्चा पदार्थको रूपमा ल्याउनुहुन्छ, उताबाट पाउडर ल्याउनुहुन्छ यहाँहरूले पाउडरको रूपमा,
पाउडरको रूपमा होइन, झोलको रूपमा ल्याउँछौँ, हामीले झोलको रूपमा ल्याउँछौँ र यहाँ प्याकेजिङ कामहरू गर्छौँ।
अनि त्यसलाई प्याकिङ गर्नुहुन्छ।
त्यो चाहिँ पर्याप्त मात्रा नै छ भनौँ। अहिलेसम्मलाई त्यस्तो नपुग भएको भन्ने चाहिँ छैन, हामीले पर्याप्त पुर्याएका छौँ
भनेपछि सुरुवातमा आफैले रिसर्च गरेर आफ्नो उत्पादन राम्रो भइसके पछाडि यो चाहिँ किसानलाई आवश्यक साँच्चीकै रहेछ भनेर यहाँहरूले अब फिजाउने काममा लाग्नु भएको छ अहिले।
एकदमै। अरू औषधि जस्तो चाहिँ त्यहाँ त्यो औषधि चाहिँ साह्रै राम्रो छ अरे भनेर कुनै देशबाट चाहिँ त्यसरी भन्नु हुँदैन। हामीले 2 वर्ष 4 वर्ष चाहिँ एउटा रिसर्च गरेर विभिन्न हाम्रो एकजना सर पनि हुनुहुन्छ सुदर्शन रेग्मी भन्ने लाइभ स्टकमा हुनुहुन्थ्यो, उहाँको नि धेरै सहयोग छ क्या। उहाँले पनि त्यो काममा चाहिँ धेरै सहयोग गर्नुभयो, उहाँले परीक्षण गर्नुभयो, उहाँले चाहिँ प्रयोग गर्नुभयो। 1-2 वर्ष हामीले ठाउँ ठाउँमा गयौँ, प्रयोगहरू गऱ्यौँ। ती प्रयोगहरू गरिसकेपछि चाहिँ ल एकदमै ठिक छ, ल नेपालको लागि यो अर्ग्यानिक चिज चाहिँ यही क्वालिटीमा सधैँभरि आउने हो भने चाहिँ यो राम्रो चिज छ भनेर उहाँहरूले पनि रिकमेन्डेसन गरिसकेपछि हामीले यसलाई चाहिँ सुरुवात गरेका हौँ।
जस्तो भोलिका दिनहरूमा यही नै क्वालिटीमा आउँछ भन्ने ग्यारेन्टी त यहाँहरूको कम्पनीको त पक्कै होला, एग्रिमेन्ट पनि होला है।
होइन, त्यो त स्वाभाविक रूपमा हामीले सकेसम्म उयो अब त्यो ठुलो कम्पनीले त्यस्तो पनि नगर्ला। हामीले त्यहाँ लेखेका पनि छौँ मरिनी रिसोर्सेस भनेर उहीँ थाइल्यान्डकै कम्पनी हो, जुन चाहिँ सेन्ट्रल कम्पनी अफ थाइल्यान्ड जुन ल्याबोरेटरी भनेको त्यहीँको चाहिँ एउटा सेन्ट्रल उसले चाहिँ एजप्ट गरेर चाहिँ त्यहाँको चाहिँ त्यो सम्पूर्ण हेरेर चाहिँ उनीहरूले आफैले उत्पादन गरिरहेको छ क्या। यो कुनै बाहिरको कुनै व्यक्तिले त्यस्तो उ गरेको होइन, त्यहाँको थाइल्यान्डको नै गभर्मेन्टले नै त्यहाँ चाहिँ हेरिराखेको छ त्यो कम्पनीलाई। र यहाँ नेपालमा मात्रै नभइकन जापान, कोरिया, युरोपहरूमा पनि राम्रो चाहिँ त्यो गइरहेको अवस्था छ विभिन्न देशहरूमा।
विभिन्न देशहरूमा रिसर्च भएर आवश्यक भएर पुगेको छ।
त्यहाँ
अब रबिन सर, यहाँले भन्दै गर्दा विभिन्न विकल्पहरू किसानहरूले खोज्दै गर्दा चाहिँ यो पनि एउटा सही विकल्प हो र अन्तिम विकल्पको रूपमा किसानले प्रयोग गर्यो भने यसबाट रासायनिक छुटकारा हुने कुरा भयो र उत्पादन वृद्धि हुने कुरा, उत्पादन लागत घट्ने कुरा लगायतका कुराहरू पक्कै पनि फाइदा हुन्छन् भनेर यहाँले ब्याकग्राउन्डमा भन्नुभएको छ र यो ब्रोसरमा पनि मैले यति बेला देखिराखेको छु। अलिकति यसको प्रयोगको तरिका एउटै हो सबैलाई, कृषि बाली र पशुपन्छीको लागि?
सबैलाई एउटै हो भन्नु हुँदा नि अब त्यो चाहिँ छर्ने तरिका, स्प्रे गर्ने तरिकाहरू फरक फरक हुन्छ होइन। जस्तै कि अब मैले चाहिँ पशुको लागि, पन्छीको लागि भन्नुपर्दाखेरि चाहिँ जति लिटर पानी हामीले प्रयोग गर्छौँ, जति लिटर पानी भनेको एकपल्ट अब पोल्ट्रीको लागि, कुखुराको लागि हो भने 100 लिटर, 50 लिटर, 200 लिटर त्यतिमा प्रयोग गरिन्छ। त्यति नै एमएल बराबर त्यो हाल्ने, जति लिटर पानी हो त्यति नै बराबर त्यो हालेर प्रयोग गर्ने। र पशुको लागि पनि, पशुको लागि चाहिँ प्रायः 5 लिटर, 7 लिटर, 10 लिटर दिइन्छ, त्यति नै बराबरको एमएल हाल्ने, ठुलो खर्च आउँदैन। जस्तै कि पशुको लागि चाहिँ 10 लिटर पानी खाला, 10 लिटर पानी खाने भनेको 10 एमएल हो। 10 एमएल भनेको कति हो त भने 10-11 रुपियाँको कुरा हो। त्यस्तो इकोनोमी कमर्सियल हिसाबले त्यस्तो साह्रो खर्चिलो चिज होइन यो।
जस्तो पशुहरूलाई भनेपछि डेली नै खुवाउनु पऱ्यो, हरेक दिन,
हरेक दिन खुवाउनु पऱ्यो। साह्रै अलिकति खर्चिलो जस्तो लाग्छ भने
एक दिन दुई दिन बिराएर,
एक दिन दुई दिन बिराएर, एक दिन बिराएर त्यसरी खुवाउँदाखेरि पनि यसले ठुलो असर गर्ने चिज पनि होइन होइन। अलिक बढी खुवाएर चाहिँ यसलाई चाहिँ साह्रै यसलाई चाहिँ पेट दुख्ने अथवा मान्छेलाई हुन्छ नि अनेक किसिमका रोगहरू, त्यो किसिमको कुनै केही पनि हुँदैन, साइड इफेक्ट के पनि छैन।
साइड इफेक्ट छैन कति पनि
हाम्रो चाहिँ मैले लिएर आएको पनि थिएँ होइन, तपाईँलाई मैले देखाउन पनि सक्छु। साइड इफेक्ट नहुने कुरामा चाहिँ उहीँबाट चाहिँ एउटा कम्पनीबाट चाहिँ हातमा लगायो भने के हुने, आँखामा लगायो भने के हुने, अथवा यसले के असर गर्ने भन्ने कुरा आजसम्म विश्वमा चाहिँ कहीँबाट पनि कुनै साइड इफेक्ट नभएको चाहिँ एउटा रिपोर्ट छ, हामीसँग रिपोर्टै छ,
ऱ्यापिड पावरको चाहिँ। अब रबिन सर, यहाँहरूको बजार व्यवस्थापनका कुराहरूमा यहाँहरूको तयारी छ, देशैभरि कसरी लाने भन्ने खालको अभियानमा पनि यहाँहरू हुनुहुन्छ र अहिले विशेष गरी विभिन्न ठाउँहरूमा पुग्दै गर्दा सफल हुनुहुन्छ यहाँहरू, किनभने रेस्पोन्स चाहिँ राम्रो पाउनु भएको छ। किसानहरूमा पटक पटक प्रयोग गर्ने अवस्था आइसके पछाडि त यहाँहरूको मार्केटिङको हिसाबले अगाडि बढ्न सक्ने अथवा धेरै किसानहरूलाई समेट्न सकिने कुरा त भोलिका दिनमा रहन्छ कि यहाँहरू पनि नयाँ हुनुहुन्छ र रिसर्च गर्दै बिस्तारै बजारमा जाँदै पनि हुनुहुन्छ, धेरै बजारमा फिजिया पनि छैन, यहाँले आफूले पनि भन्नुभएको छ। अब यसको रिजल्ट आइसके पछाडि भोलिका दिनहरूको योजना चाहिँ के छ यहाँहरूको? किसानहरूमा त सबै देशैभरिका किसानहरूमा पुग्न पाए हुन्थ्यो अथवा यसलाई चाहिँ सही कुरा दिन पाए हुन्थ्यो किसानलाई भन्ने खालको योजना त यहाँहरूको होला पक्कै पनि।
पक्कै पनि छ। हामीले यो कोभिडको कारणले पनि के अलिकति यसलाई चाहिँ अलि हिँडिराख्नलाई, यो सबै कुराहरू गर्नलाई अलिकति गाह्रो अप्ठ्यारो परेको हो। तैपनि हामीले फोन मार्फत, सम्पूर्ण मार्फत पुगे सम्भव भएसम्म हामीले इटहरी, विराटनगर, यता धनगढीसम्म, यता पश्चिम धनगढीसम्म र यता धादिङ, काभ्रे सम्पूर्ण ठाउँहरूमा आफै पनि उपस्थित भएको छु होइन। उपस्थित भएर ठाउँ ठाउँमा रिपोर्टिङहरू पनि लिएको छु। सकेसम्म भ्याएसम्म गर्न सक्ने कुराहरू हामीले गरेका छौँ।
अहिले पछिल्लो समयमा खोजी हुन थालेको छ है किसानहरूबाट।
खोजी हुन थालेको छ।
अहिले बढी चाहिँ केमा प्रयोग भएको छ यहाँहरू? जस्तै पशुपन्छीको लागि भन्नुभएको छ, कृषि बालीहरूको लागि भन्नुभएको छ, त्यसरी मत्स्य उत्पादन माछासँग सम्बन्धित विषयलाई पनि सँगसँगै यहाँहरूले प्रयोग गर्ने उत्पादनको हिसाबले सबैलाई प्रयोग गर्न मिल्ने खालको प्रडक्ट ल्याउँदै गर्दा चाहिँ बढी जसो चाहिँ किसानहरूले कुन बालीको लागि प्रयोग गर्नुभएको छ?
बढी जस्तो पोल्ट्रीमा अलि बढी लागेको छ, पोल्ट्रीमा अलिक बढी गएको छ पोल्ट्रीमा चाहिँ। र हामीले भनेको अनुसार पनि भएको छ। भनेको कस्तो भएको छ भने एन्टिबायोटिकहरू कम भइसकेपछि हामीलाई खानालाई स्वस्थकर भइहाल्यो र बोसो एउटा बोसोको लेयर हुन्छ, त्यो लेयरमा चाहिँ कम बोसो लाग्नेमा कम, बोसो नलागेपछि फेरि सुरु सुरुमा चाहिँ किसानलाई कस्तो भयो भने बोसो नलागिसकेपछि कसरी बढ्छ भन्ने कुरा भयो क्या। तर बोसो नलागेर मांसपेशी बढ्छ, मांसपेशी बढ्ने बित्तिकै त्यो हाम्रो कोष तन्तुहरू बढिसकेपछि त यसै नै हामी ठुलो भइहाल्यो नि। हाम्रो बढ्नु भनेको नै कोष तन्तु बढ्नु न हो। त्यसको कारणले गर्दाखेरि चाहिँ मांसपेशीहरू बढिराखेको कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम रूपमा क्याल्सियम र प्रोटिन पनि त्यसमा भएको हुँदाखेरि मांसपेशीहरूमा वृद्धि भयो, बोसो लाग्नेमा कम भयो र खोरको एउटा गन्ध हुन्छ जुन हामीले चाहिँ हामी लाइभ रूपमै त्यहीँ गएको हामीले प्रयोग गरिराखेको हुँदाखेरि जुन अरूमा चाहिँ पोल्ट्रीमा चाहिँ एकदमै गनाउँछ क्या, त्यो एकदम गन्ध अलिकति परसम्म पनि त्यसले डिस्टर्ब हुन्छ। तर त्यो ऱ्यापिड पावरले चाहिँ खोरको गन्धलाई पनि एकदमै कम गर्छ, एमोनिया ग्यासलाई त्यसले कम गर्ने काम गर्छ।
अब माछाहरूको लागि चाहिँ कसरी प्रयोग गर्ने? माछाहरूको माछा पोखरीमा चाहिँ कसरी प्रयोग गर्ने?
त्यसको पनि दुईटा छ तरिका। एउटा चाहिँ माछाको पानी सफा गर्ने छ। माछाको पानी सफा गर्नेमा चाहिँ मैले सुरुमा त्यसैबाट भने, माछाको पानी सफा गर्नेमा चाहिँ त्यो माछा त्यो पोखरीको चाहिँ माथि एउटा लेयर हुन्छ क्या। हामीले अब शुद्ध पानीमा त देखिँदैन, कहिलेकाहीँ सबै शुद्ध पानी भयो भने त्यहाँ केही समयपछि त्यो लेयर लाग्छ, लेउ जस्तो सरर लाग्छ, त्यो निलनिलो पानी हुन्छ होइन। त्यो पानीलाई चाहिँ त्यो रङलाई कम गराउँछ, निलो पानीलाई जुन एउटा प्राकृतिक पानी हुन्छ त्यसलाई त्यो जस्तै बनाउँछ होइन। र त्यसपछि जुन एउटा बाहिरी लेयर छ त्यो लेयरलाई बिस्तारै हटाएर चाहिँ अक्सिजनको मात्रा बढाउँछ। त्यो लेयर भइसकेपछि भित्र अक्सिजन जान पाउँदैन र माछाहरू चाहिँ मृत्युदर बढी हुने, नबढ्ने, जुनलाई नै अक्सिजन चाहिने नै हो, अक्सिजन नभइसकेपछि माछाहरू नबढ्ने हुँदाखेरि चाहिँ एउटा माछाको पानी सफा गर्ने छ, त्यसले चाहिँ ती कामहरू गर्छ भने अर्को चाहिँ माछाको दानाको रूपमा भनेको चाहिँ जुन जे हाल्दा भने जुन एउटा हालिराखेको मान्छेहरू हुन्छ, कहिलेकाहीँ पिनाहरू हालिराखेको हुन्छ, प्रायः माछाको दानाहरूलाई चाहिँ कहिलेकाहीँ दानै पनि प्रयोग गर्छन्, कसैले चाहिँ भटमासको पिना, तोरीको पिनाहरू बढी प्रयोग गर्छन् कि माछालाई। त्यो पिनाहरूमा चाहिँ त्यो हालिसकेपछि त्यो ऱ्यापिड पावर चाहिँ मिसाइसकेपछि 20 ml जति भनौँ, एउटा हामीले मापदण्ड बनाएका हौँ, अलि धेरै छ भने 40 ml 60 ml हालेर चाहिँ त्यही किसिमको पानी हालेर त्यसलाई अलिकति मिसाइसकेपछि मुसिसकेपछि चाहिँ त्यो छर्दाखेरि छरिसकेपछि चाहिँ त्यो पोखरीभित्र जाँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो पिनाहरू चाहिँ नखाइसकेपछि त्यो चाहिँ एमोनिया ग्यास त्यस्तो किसिमको खराब तत्त्वहरू बन्दै जाँदो रहेछ कि हाम्रो पनि पेटमा चाहिँ डाइजेस्ट नभएपछि चाहिँ हामीलाई अलिकति त्यस्तै फिलिङ हुन्छ नि, ती पनि डाइजेस्ट नभएपछि त्यो तत्त्वहरू बन्छ। तर त्यो ऱ्यापिड पावरमा घोलेर हालिसकेपछि चाहिँ हामीले चाहिँ त्यो नगनाउने, केही समयसम्म पनि त्यो जति टिक्न पर्ने त्यो, जस्तै कि त्यो पिना हालिसकेपछि हामीले 5-7 घन्टामा खाइसक्न पर्ने थियो होला र 12 घन्टासम्म रह्यो भने गनाउँछ, त्यो खान मिल्दैन, अथवा माछाले खायो भने त्यो माछा चाहिँ बिरामी हुने सम्भावना हुन्छ। तर त्यसलाई चाहिँ त्यो घटाउने काम गर्छ र त्यसलाई चाहिँ 24 घन्टा 26 घन्टासम्म चाहिँ त्यसले लैजान्छ र त्यतिखेरसम्म माछाले खाँदाखेरि पनि त्यसलाई असर गर्दैन। र त्यो एमोनिया ग्यास चाहिँ त्यो बिग्रिसकेपछि त्यो निस्किन्छ, त्यो निस्किने पनि कम हुन्छ। त्यो चाहिँ नखाएको चिज त ग्यासको रूपमा त निस्किन्छ बाहिर, त्यो कम चाहिँ लिएर आउँछ।
भनेपछि माछाको लागि पनि उपलब्धि देखियो। अब वनस्पतिहरूको लागि चाहिँ त्यही नै प्रक्रिया भन्नुभयो, स्प्रे गर्ने नै हो विशेष गरी तरिका चाहिँ।
स्प्रे गर्ने नै हो। त्यसले गर्दाखेरि वनस्पतिको पनि मैले जोडिहालेँ। वनस्पतिमा चाहिँ सुरुदेखि नै मैले अघि नै भनिसकेँ, बियाँदेखि जुन एउटा हामीले गेडा छर्छौँ, बियाँ भन्छौँ, अनेक तरिकाको भन्छौँ, त्योदेखि नै त्यसलाई चाहिँ पहिला सुरु ऱ्यापिड पावरमा भिजाएर छर्ने र त्यसपछि 5-7 दिन 5-7 दिनमा स्प्रे गर्ने। स्प्रे गरिसकेपछि त्यसले कसरी काम गर्छ भन्ने कुराहरू पनि आउँछ होइन। त्यसले चाहिँ त्यो हालिसकेपछि चाहिँ खनिज तत्त्वदेखि लिएर माटोमा भएका चाहिँ राम्रा तत्त्वहरूलाई चाहिँ त्यसले तुरुन्त ग्रहण गर्ने काम गर्छ। जुन एउटा खनिज तत्त्व माटोमा भएको तत्त्वहरूलाई तुरुन्त ग्रहण गर्ने बित्तिकै ऊ बढ्नलाई सहयोग पुर्याउँछ। बढ्नलाई सहयोग पुर्याउनु भनेपछि जुन एउटा प्राकृतिक रूपमा जुन फल्न पर्ने, जुन एउटा प्राकृतिक रूपमा हुनु रहनु पर्ने त्यही रूपमा रहन्छ क्या। र किरा जुन एउटा शत्रु जीवहरू हुन्छ त्यसले मार्दैन, मार्ने त यसले मार्ने भन्ने त कुरै भएन र त्यसलाई पर भगाउने काम गर्छ, मित्रजीवलाई चाहिँ त्यसले आकर्षण गर्ने काम गर्छ क्या। यसरी भनौँ कि यो एउटा चाहिँ जुन चिज चाहिँ जेलाई चाहिन्छ त्यो चिज चाहिँ यो पाइने चिज रहेछ क्या। त्यो सिटोसान भन्ने त्यो एउटा तत्त्व चाहिँ यस्तो तत्त्व रहेछ क्या।
यो चाहिँ त्यसैले पनि सबै किसानको लागि एउटा संवाहक बन्न सक्छ, यहाँहरूको निष्कर्ष यो छ।
सक्छ सक्छ,
र यहाँहरूले अहिले बोलेको कुरा होइन, हामीले भोलिका दिनहरूमा फिल्डमा देखिन्छ। हामीले पनि चाह्यौँ भने हामी त्यो ठाउँमा जाँदा किसानहरूको आयस्तर वृद्धि भएको, यसको उत्पादन लागत कम भएको र यसबाट हुने उत्पादन जुनसुकै प्रयोजनको लागि भएको पनि उत्पादकत्व वृद्धि भएको देखिन्छ।
त्यो त स्वाभाविक रूपमा देखिन नै पर्यो, देखिएको पनि छ। हामीले कहाँ कहाँ जानुपर्छ, तपाईँहरूसँगै कहिलेकाहीँ जानुपर्छ भने नि तयार छौँ हामी।
अब हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ। अतिरिक्त आहारको रूपमा नै प्रयोग गर्ने हो अथवा चाहिँ जस्तो हरेक दानाहरूमा हरेक कुराहरूमा मिसाएर खुवाउने हो यो चाहिँ?
यसलाई अतिरिक्त आहारै पनि भनिँदैन कि, यो चाहिँ कुनै आहारै होइन, यो चाहिँ एउटा सप्लिमेन्ट्री, फिड सप्लिमेन्ट्री भन्छ, उत्प्रेरक चिज के। यसले चाहिँ गर्दाखेरि खानेकुराहरू अब्जर्भ गराउनेदेखि लिएर धेरै कुराहरू त्यो एउटा उत्प्रेरण गराउने, चाहिने चिजहरू त्यसलाई दिने होइन, एमोनिया नचाहिने ग्यासहरूलाई हटाउने ती कामहरू गर्दो रहेछ क्या।
अब यहाँहरूको एउटा नारा मैले सँगै ब्रोसरमा हेर्दैछु, नेचुरल अर्ग्यानिक कृषि प्रणालीको आवश्यकताको लागि विषादी रहित कृषि पद्धतिमा चाहिँ हाम्रो प्रतिबद्ध भनेर यहाँहरूले भन्नुभएको रहेछ। यो प्रतिबद्ध पुरा हुँदैछ है,
हुनै पऱ्यो नि। यति लागिसकेपछि हामीले 4-5 वर्ष जुन सङ्घर्ष गऱ्यौँ, मैले भने नि 4-5 वर्षसम्म जुन रिसर्च मात्रै गऱ्यौँ कि हामीले लिएर आएर मात्रै बेच्ने मात्रै भनेनौँ कि, जस्तो त्यो राम्रो हुन्छ कि हुँदैन, के हुन्छ भनेर रिसर्च गऱ्यौँ। रिसर्च गरिसकेपछि ल अब चाहिँ एकदम राम्रो हुने रहेछ, सबै चिजलाई त्यसले एकदम फिट गर्यो, एकदम राम्रो गर्यो र आर्थिक रूपमा पनि त्यसले चाहिँ फाइदा गर्यो भन्न साथै चाहिँ हामी ल अब यो लिएर आउँदा हुन्छ नेपाललाई चाहिँ, यति भएपछि हाम्रो पनि एउटा सामाजिक दायित्व चाहिँ पुरा हुन्छ कि भन्ने लागेको।
सही विकल्प यो हुनसक्छ भनेर यहाँहरूले ल्याउनु भएको छ। जस्तो अहिले हामीले विभिन्न प्रयोजनको लागि प्रयोग गर्ने चाहिँ यो बोतलहरू चाहिँ फरक फरक देखाएको छु, यो 5 थरीको बोतल देखिरहेको छु मैले, यो फरक फरक नै हो
फरक फरक नै हो, फरक फरक। एउटा माछाको पानी सफा गर्ने, एउटा माछाको दाना, एउटा पशुको लागि, पशु भनेको गाई बस्तु चौपाए भनौँ न, सुँगुर बङ्गुर, र एउटा पन्छीको लागि हाँस, कुखुरा, टर्की, यिनीहरू, र एउटा कृषिको लागि बालीनालीको लागि, यिनै नै हुन्।
लगायत। कृषि बाली माटोको उर्वरा शक्ति वृद्धि पनि गर्छ सँगै।
यसले पिएचलाई मेन्टेन गर्छ। पिएच मेन्टेन गर्नु भनेको नै माटोको उर्वरा शक्ति र एउटा पिएच, हाम्रो पिएच नै यो माटोमा बिग्रिने भनेको नै प्रायः पिएच नै हो क्या।
अब अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ रविन सर। अब हुन त तपाईँ हामी सबै किसानका छोराछोरी र हामीले कृषिमा चाहिँ केही गरौँ भनेर नयाँ प्रोडक्ट ल्याएछौँ भनेर यहाँले अगाडि पनि भन्नुभएको छ, निकै सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु। अझै यसलाई चाहिँ बढाएर मार्केटिङको रूपमा राम्रोसँग चाहिँ सबै ठाउँमा पुर्याएर सबै किसानहरू नै सन्तुष्ट भए अझै म पनि सन्तुष्ट हुन्थेँ।
अहिलेसम्म प्रयोगकर्ताहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हुनुहुन्छ।
पक्कै पनि यो सञ्जाल बिस्तारै फैलिँदै जान्छ, हाम्रो माध्यमबाट पनि धेरै किसानहरू जानकारी पाउनुहुन्छ, हामीले यो आशा पनि गरेका छौँ। अन्तिम खण्डमा छ, केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले?
मैले सुरुमा पनि भने जुन हामीले आजको दिनमा एउटा खानपानमा नै ध्यान दिनुपर्छ। आजको मान्छेहरू एउटा रोग लाग्नु, पहिला पहिला बुढापाकाहरू रोग नलाग्नु, हामी धेरै कुराहरू हेर्छौँ। मैले पटक पटक मान्छेहरूसँग कुरा गर्छु कि बुढापाकाहरूको कुरा सुन्दाखेरि जुन उहाँहरूले प्राकृतिक कुरा खानुहुन्थ्यो क्या, जे फल्छ जे गर्छ प्राकृतिक कुराहरू खानुहुन्थ्यो, उहाँहरू स्वस्थ हुनुहुन्थ्यो, उहाँहरू विषादी भन्ने चिजहरू थिएन। तर आज आएर हरेक चिजहरूमा विषादी, हरेक चिजहरूमा चाहिँ मिसावट मिसावट, विषादी मात्र मिसावट। आज हामीले सुनेका छौँ महका कुराहरू, आज हामीले सुनेका छौँ अरू कृषि बालीका कुराहरू, तरकारीका कुराहरू। कहिलेकाहीँ सरकारले चाहिँ चेक जाँच गर्दाखेरि तरकारी बालीहरू चाहिँ म्याक्सिमम रूपमा चाहिँ यो चाहिँ विषादी प्रयोग भएको छ भनेर आइरहेको छ। त्यही तरकारीहरू हामी खान बाध्य भएका छौँ, हामीले नखाई उपाय नै छैन। हामीले चाहिँ काउली फलाउँछौँ, काउली फलाउँदाखेरि चाहिँ 2 दिन अगाडि एउटा बोरन भन्ने तत्त्व हालिन्छ कि, त्यसले चाहिँ एकदम टल्गाउने काम गर्छ कि, टिलिक्क टल्गाउँछ। त्यसपछि हामी ओहो साह्रै राम्रो रहेछ यो त भनेर खान्छौँ। अलि छिस्रिक्क भयो भने त्यो चाहिँ अर्ग्यानिक जस्तो हुन्छ, त्यो चाहिँ कसैले नै हामी मन पराउँदैनौँ कि। हाम्रो बानी नै त्यही भएको छ। अलिकति परिवर्तन गरिदिएदेखि सबैलाई हामी एउटा स्वस्थ हुन्थ्यौँ र हाम्रो पनि एउटा जिम्मेवारी पुरा हुन्थ्यो कि जस्तो लाग्छ।
यो प्रोडक्ट प्रयोग गर्नको लागि आग्रह गर्नुहुन्छ र यो चाहिँ एउटा सही विकल्प छ है भन्ने खालको सन्देश दिनुहुन्छ यहाँले।
एकदमै यो ऱ्यापिड पावर चाहिँ हाम्रो स्लोगानै छ। मैले अघि नै भने छोटकरीमा चाहिँ नन टक्सिन फार्मिङ, विषादी रहित खेती गर्ने र त्यही अनुसारको विषादी रहित खेती गरेर हामीले कौशी खेती गर्दा होस् या अरू खेती गर्दा होस् हामीले ऱ्यापिड पावर प्रयोग गर्न सक्यौँ भनेदेखि हामी एकदमै थोरै भए पनि अलिकति स्वस्थ हुन्थ्यौँ कि, अलिकति राम्रो हुन्थ्यौँ कि भन्ने कुरा चाहिँ मैले सबैलाई आह्वान गर्छु र ऱ्यापिड पावर प्रयोग गर्नको लागि पनि मैले म यसको प्रेसिडेन्ट भएको हिसाबले
पक्कै पनि धेरै किसानहरूले चाख लिएर तपाईँको आवाज सुन्दै हुनुहुन्छ। यो एउटा विकल्पको रूपमा यो पाउने माध्यम चाहिँ देशैभरबाट किसानहरूले सुन्दै गर्दा चाहिँ पाउने माध्यम भनिदिनुहोस् न, यति बेला कुन कुन ठाउँमा पाउँछ?
पाउने माध्यम भनेको त हामीले यसको चाहिँ मेन अफिस हेटौँडामै छ र काठमाडौँमा पनि छ हैन। हामीले देशभरका विभिन्न जिल्लाहरूमा हामीले दिएका छौँ डिलरसिपको रूपमा। हामीले तपाईँहरूले जस्तै कि एकछिनलाई मानौँ धादिङमा चाहिँ कसैले माग्नुभयो भने त्यहाँ नजिकबाट लैजानुहोस्, अथवा धनगढीमा त्यहाँबाट त्यहाँ कसैले माग्नुभयो भने, अथवा अलिकति अथवा अत्तरियामा कोही कसैले माग्नुभयो भने त्यहाँ हाम्रो उत्तमजीले हुनुहुन्छ, त्यहाँ हामीले दिएका छौँ, त्यहाँ दिनुहोस् है, त्यहाँ सहकार्य गराइदिनुहोस् है भन्छौँ। हामीले ठाउँ ठाउँमा छ, इटरीमा कसैले अथवा इलाममा कसैले चाहियो भने त्यहाँ इटरीमा छ हाम्रो चाहिँ, त्यहाँ गुरागाई सरहरू हुनुहुन्छ है भनेर भन्छौँ। त्यस्ता कुराहरूबाटै हामीले चाहिँ गर्ने नै हो।
अहिले लिङ्क त्यसरी गर्नुभएको छ। यहाँ कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न, यति बेला काम लाग्न सक्छ भनेर मैले सेयर गर्न चाहेँ।
धन्यवाद सर। अब म यस कम्पनीको चाहिँ प्रेसिडेन्ट भएको हिसाबले पनि केही त्यस्तो सुझाव सल्लाह अथवा प्रतिक्रिया चाहियो भने मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। केही त्यस्तो फरक पर्यो तपाईँहरूलाई, केही जिज्ञासा लाग्यो भने त्यसको लागि चाहिँ मेरो 9855069948 550 948।
98 550 69 948, 98 550 69 948। हामीले यो सेयर पनि गऱ्यौँ पटक पटक। हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ र यहाँहरूको प्रोडक्ट साँच्चीकै राम्रो छ र किसानलाई उपयुक्त हो भने हामी पनि यसको लागि प्रचार प्रसारको लागि र सहकार्य गर्न हामी पनि तयार छौँ भन्दै यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस् हस्, धन्यवाद।
हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ ऱ्यापिड पावर नेपालमा आइसके पछाडि विभिन्न खालका प्रोडक्टहरूमा, कृषि बालीका उत्पादनहरूमा सँगसँगै पशु पक्षी र माछामा समेत माछाको पोखरीको लागि पानी सफा गर्ने र माछाको दानाको लागि समेत प्रयोग गर्न सकिने ऱ्यापिड पावर नेपालमा आउँदै गर्दा साँच्चीकै ऱ्यापिड पावरको उपलब्धि के छ, किन चाहिँ किसानले प्रयोग गर्ने र साँच्चीकै किसानले प्रयोग गर्दैमा उपलब्धि छ त भन्ने खालको विषयमा आज हामीले कुराकानी गर्दै थियौँ। Marine resource agriculture and multipurpose international प्रणालीका चाहिँ अध्यक्ष समेत हुनुहुन्थ्यो रबिन ढकाल। उहाँहरूले चाहिँ यो प्रोडक्ट चाहिँ नेपालका विभिन्न जिल्लाहरूमा पुर्याउने प्रयास पनि गर्नुभएको छ र किसानहरूलाई साँच्चीकै प्रयोग गर्दा चाहिँ हामी विकल्प चाहिँ दिएका छौँ है, हामीले जैविक खेती पद्धतिको लागि प्रवर्धनको लागि चाहिँ यो खालको एउटा सही विकल्प छ है भन्ने खालको महसुस उहाँहरूले गराउँदै हुनुहुन्छ र उहाँहरूले ल्याएको प्रोडक्ट यहाँहरूले प्रयोग गर्न चाहनुहुन्छ भने हामीले अगाडि नम्बर पनि सेयर गऱ्यौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।